दर्शक नमस्ते साथीहरू, सन्चै आएर हुनुहुन्छ। रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज पनि एउटा न्यू ब्लग्सको साथमा, एउटा न्यू भिडियोको साथमा हाजिर भएको छु। धेरैजना साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको थियो कि यो मोबाइलबाट, आफ्नो मोबाइलबाट, आफ्नो सिम कार्डबाट चाहिँ हामीले नेपालको नम्बरमा चाहिँ हामीले कसरी रिचार्ज गर्न सकिन्छ भनेर सोधिराख्नु भएको थियो। सो मैले हजुरहरूलाई के जानकारी दिन गइरहेको छु भने यो जुन हजुरहरूले चाहिँ सिमबाट, साउदीको नम्बरबाट, जस्तो एसटिसीको भयो, मोबाइलीको भयो, फ्रेन्डलीको भयो, भर्जिनको भयो, कुनै पनि सिम, कुनै पनि हजुरहरूले सिमबाट चाहिँ नेपालमा रिचार्ज गर्दाखेरि हजुरलाई चाहिँ धेरै घाटा पर्न जान्छ। वा तपाईँहरूले चाहिँ एसटिसी पेबाट, मोबाइली पेबाट, युआर पेबाट चाहिँ मोबाइल रिचार्ज गर्दाखेरि, नेपालको नम्बरमा रिचार्ज गर्दाखेरि हजुरहरूलाई चाहिँ धेरै घाटा पर्न जान्छ। त्यसले के हुन्छ भन्दाखेरि अब हजुरले चाहिँ 10 रियलको रिचार्ज गर्नुभयो भने हजुरले चाहिँ मात्रै 160, 70, 80 रुपियाँ नेपाली मात्रै जान्छ हैन। अब त्यसले गर्दा हामीलाई चाहिँ धेरै घाटा पर्ने छ, किनभने हामीलाई चाहिँ जुन प्राइस हाम्रो चलिरहेछ हामीले त्यो प्राइसमा हामीले पाउनुपर्ने, तर त्यो प्राइस हामीलाई चाहिँ दिँदैन। जस्तो कि आजभोलिको जमानामा चाहिँ यो डिजिटल जमाना हो हैन। डिजिटल जमानामा चाहिँ हरेकको फोल्टीमा एटिएम कार्ड हुन्छ हैन। क्यास त त्यति धेरै राख्दैन, तर चाहिँ कार्डमा चाहिँ एटिएम कार्डहरूमा चाहिँ हैन, या मोबाइल ब्याङ्किङ, नेट ब्याङ्किङ जुन हुन्छ त्यसमा चाहिँ पैसा हुन्छ। सो हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ अब मोबाइल रिचार्ज गर्नको लागि चाहिँ जसो तपाईँहरूसँग चाहिँ अहिले चाहिँ सबैको मोबाइलमा चाहिँ प्रभु ब्याङ्क भयो, ग्लोबल आइएमई भयो, यानि कुनै ब्याङ्कको चाहिँ हैन, कुनै एनएमबी होस्, चाहे तपाईँको चाहिँ नेपाल राष्ट्रिय ब्याङ्क होस्, वाणिज्य ब्याङ्क होस्, कुनै पनि ब्याङ्कको चाहिँ अहिले चाहिँ सबै ब्याङ्कको चाहिँ आफ्नो आफ्नो मोबाइल ब्याङ्किङ, नेट ब्याङ्किङ छ, जुन कि अहिले हजुरहरूसँग पनि हुनसक्छ। हजुरहरूले के गर्नुपर्छ भने आफ्नो जो तपाईँहरूले घर पैसा पठाउनु तपाईँको आफ्नो पर्सनल एकाउन्ट पनि हुन्छ। पर्सनल एकाउन्ट जस्तो अब श्रीमतीको एकाउन्ट होला या दिदीबहिनी दाजुभाइको एकाउन्ट होला, त्यो एकाउन्टमा पैसा ट्रान्सफर गरेर चाहिँ हजुरले चाहिँ त्यसबाट चाहिँ उहाँको मोबाइल रिचार्ज गर्न सक्नुहुनेछ। जस्तो हजुरले 10 रियाल हजुरले यहाँबाट तपाईँको आफ्नो एकाउन्ट छ, ग्लोबल आइएमई कुनै पनि तपाईँ आफ्नै मोबाइलमा छ, साउदी अरबमा हुनुहुन्छ, तपाईँको आफ्नै मोबाइलमा छ त्यो एकाउन्ट, तपाईँले त्यही एकाउन्टमा चाहिँ म्याक्सिमम् 50 रियाल तपाईँले ट्रान्सफर गर्नु होइन, 50 रियालको 1600-1700 हुन जान्छ। त्यसबाट चाहिँ अब तपाईँलाई 1000 रिचार्ज गर्न पऱ्यो भने जस्तो आफ्नो श्रीमतीको, दाजुबहिनीको, दिदीको होइन, कसैको पनि बाबाको कसैको पनि मोबाइल रिचार्ज गर्नु पऱ्यो भने तपाईँले 1000को रिचार्ज गर्नु पऱ्यो। तपाईँले चाहिँ म्याक्सिमम् 50 रियाल हाल्नुहोस्, 30 रियाल, 40 रियाल आफ्नो एकाउन्टमा हाल्नुहोस् नेपालको। त्यहाँबाट चाहिँ हजुरले चाहिँ त्यसलाई आफ्नो कसैको पनि साथीभाइको, आफ्नो घर परिवारको चाहिँ मोबाइल तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। जस्तो उहाँलाई चाहिँ 1000 चाहियो, हजुरले 1500 हाल्नु, 15 16 1700 हुन्छ, 16 17 हजुरले चाहिँ 1000 रिचार्ज गर्नु, हजुरको चाहिँ यता चाहिँ 700 बाँच्यो, 700 हजुरको चाहिँ ब्यालेन्स रह्यो। त्यसरी हजुरलाई चाहिँ धेरै फाइदा हुन्छ। अहिले बरक भन्ने छ, बरक एप्लिकेसन छ। अहिले तपाईँको धेरै जस्तो एप्लिकेसनमा चाहिँ कहिले त्यसमा तपाईँलाई फ्रीमा पनि ट्रान्सफर हुन्छ, कुनै बेला तपाईँलाई त्यसमा क्यासब्याक पनि आउँछ, कुनै बेला तपाईँलाई त्यसमा चाहिँ 1% 2%को हिसाबले चाहिँ तपाईँ बोनस पनि पाउनुहुन्छ होइन। त्यसै गरी हजुरलाई चाहिँ फाइदा हुन्छ। हजुरहरूले चाहिँ त्यसरी चाहिँ मोबाइलबाट चाहिँ आफ्नो सिमबाट रिचार्ज घरमा चाहिँ नगर्नुहोस् होइन, या मोबाइल पे युआर पेबाट हजुरले रिचार्ज नगर्नुहोस्। तपाईँलाई त्यसरी जानकारी जस्तो कि हजुरहरूलाई थाहा भएन भने मैले हजुरलाई यही भिडियोमा मैले हजुरलाई सिकाउने चाहिँ कसरी चाहिँ हजुरहरूले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ, कसरी चाहिँ हजुरहरूले चाहिँ आफ्नो मोबाइलमा मोबाइलको आफ्नो आफ्नो खातामा, पर्सनल नेपालको जुन खाता हुन्छ त्यसमा हजुरले पैसा सेन्ड गरेर चाहिँ त्यसमा मनी सेन्ड गरेर चाहिँ हजुरले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। सो आउनुहोस्, मैले हजुरलाई चाहिँ यो स्क्रिनको माध्यमबाट मैले हजुरलाई चाहिँ सिकाउन जान्छु कसरी गर्ने भनेर मैले हजुरलाई बताउन जान्छु है। ल आउनुहोस्, कसरी म गर्ने रिचार्ज भन्ने म सिकाउँछु। सो साथीहरू, म अहिले चाहिँ यहाँ मोबाइल एप्लिकेसनमा आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ युआरपे भनेको, युआरपे भनेर छ एउटा युआरपे एप्लिकेसन, जुन हजुरहरूले चाहिँ आफ्नो नेपालमा पनि कुनै ठाउँमा पनि हजुरले पैसा सेन्ड गर्न सक्नुहुन्छ। एसटिसी पे पनि छ मसँग होइन। सो मैले चाहिँ हजुरहरूलाई चाहिँ युआरपे ओपन गरेर देखाउन लागेँ। युआरपे मैले पहिले ओपन गरेको थिएँ मैले होइन। युआरपे ओपन गरिसकेपछि हजुरसँग यसरी आउँछ होइन। यो अगाडि देख्न सक्नुहुन्छ, मसँग अहिले चाहिँ पैसा खासै छैन होइन। सो हजुरलाई चाहिँ मैले एक्जाम्पल सम्झाउनको लागि चाहिँ होइन, प्र्याक्टिकली सम्झाउनको लागि हजुरहरूलाई चाहिँ मैले यहाँ ओपन गरेको छु। त्यसपछि हजुरहरूले चाहिँ यो टेलिकम रिचार्ज भन्ने देख्न सक्नुहुन्छ। हजुरले यहाँ टेलिकम रिचार्जमा यसरी क्लिक गर्नुहोला। त्यसपछि अब यो एसटिसी जेएन मोबाइल भनेर देखाएको छ नि होइन, यसबाट हजुरहरूले चाहिँ आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ। जस्तो सबाको रिचार्ज भयो, सबा प्याकेज, क्विकनेट प्याकेज भनेर। सो हामीलाई चाहिँ यसमा रिचार्ज गर्न छैन। जस्तो अब यहाँ इन्टरनेसनल मोबाइल रिचार्ज भनेर देखाएको छ, हेर्नुहोस् इन्टरनेसनल मोबाइल। अब यहाँ हजुरले चाहिँ यहाँ चाहिँ तपाईँले यहाँ +93 भनेर देखाएको छ नि, यहाँ चाहिँ हजुरले चाहिँ आफ्नो हाम्रो जुन नेपाल छ नेपालको कोड हाल्न पर्छ। यहाँ जस्तो हामीले यहाँ सर्च गर्छ नेपाल, नेपाल भनेर आयो। त्यसपछि अब हजुरले चाहिँ नेपालमा कसको नम्बरमा रिचार्ज गर्न खोज्नु, जस्तो हजुरको बाबाको, मम्मीको, दिदीको, बहिनीको, दाईको, भाइको, कसैको पनि होइन, उहाँको चाहिँ नम्बर यहाँ तपाईँले हाल्नु होला। जसरी मैले आफ्नो नेपालको नम्बर हाल्न गइरहेको थिएँ। त्यसपछि नेक्स्ट गरिदिने यहाँबाट। अब तपाईँले देख्न सक्नुहुन्छ नेक्स्ट गरिसक्यो। एनसेलको मेरो सिम होइन, एनसेलको हो मेरो। एनसेलको तपाईँले देख्न सक्नुहुन्छ 26 रियलमा 600, त्यसपछि 53.75 हलाला छ, अनि 53 रियल भनौँ न होइन, 53 रियल 1233 नेपाली दिन्छ। अब यो 26 रियल तपाईँले चाहिँ अब मैले यहाँ तपाईँलाई देखाउँछु है, मैले तपाईँ 26 रियलमा हामीलाई सबैभन्दा माथि देख्नुहुन्छ, 26 रियलमा कति दिएछ, 600 रुपियाँ नेपाली। अब यसैलाई चाहिँ हामीले चाहिँ अब तपाईँ यता क्यालकुलेटर गरौँ होइन, 26 रियलमा 600 दिएको थियो होइन, 26 गुणा 35 कति भयो, 910 होइन, 910 भयो। अब यो 910लाई हजुरले चाहिँ 600मा माइनस गर्नुहोस्, हजुरले चाहिँ कति 310को घाटा लाग्छ। भनेपछि ल हेर्नुहोस् 26 रियलमा तपाईँलाई चाहिँ 910 दिन्छ, 910मा चाहिँ हजुरलाई 26 रियलमा उसले चाहिँ 600 रियल दिएछ, 600 रुपियाँ दिएछ भनेपछि हजुरलाई सिधै 310 रुपियाँ घाटा लाग्यो, हो कि होइन? त्यही हिसाबले चाहिँ अब हजुरले चाहिँ जस्तो कि यो पैसा चाहिँ हजुरले चाहिँ जुन 26 रुपियाँ छ, 26 रियल छ, जुन 26 रियल हजुरले चाहिँ आफ्नो नेपालको एकाउन्टमा ट्रान्सफर गर्नु। जसरी मेरो छ नेपालको ट्रान्सफर, मेरो चाहिँ ग्लोबल, यो ग्लोबलमा छ, मैले चाहिँ आफ्नो उता खाता छ, यो ग्लोबलको छ मेरो। अलिकति खुल्ला टाइम लागिरहेछ होइन, नेट पनि अलिकति स्लो हुन्छ होइन कहिले कहिले, रातिमा चाहिँ खास गरेर चाहिँ तपाईँको नेट चाहिँ अलिकति स्लो भइदिन्छ कि होइन। ब्याङ्किङ सर्भिस टेम्पोररी अनएभाइलेबल भन्ने छ, खै किन हो। यो यसरी आयो। ल हेर्नुहोस्, यो चाहिँ मेरो एकाउन्ट भयो होइन। यसमा चाहिँ मैले के गर्छु भने जस्तो एसटिसी पे, मोबाइल पे या युआर पेबाट चाहिँ मैले यसमा पैसा ट्रान्सफर गर्छु आफ्नो खातामा। अहिले मेरोमा छ जब 562 रुपियाँ छ नेपाली होइन, 562। त्यसरी हजुरहरू चाहिँ जस्तो युआर पे छ, युआर पेबाट चाहिँ इन्टरनेसनल ट्रान्सफरमा गएर हजुरले यो इन्टरनेसनल ट्रान्सफर गरेर हजुरहरूले चाहिँ आफ्नो खातामा ग्लोबल कुनै पनि ब्याङ्कको खातामा चाहिँ पैसा ट्रान्सफर गरेर चाहिँ अनि मोबाइल रिचार्ज गर्नुभयो भने हजुरलाई चाहिँ फाइदा हुन्छ। जसरी अब मसँग यो बर्क एप्लिकेसन छ, बर्क एप्लिकेसनको यदि साथीभाइहरूलाई थाहा छैन भने यसको पनि मैले एउटा भिडियो बनाउँछु। हजुरहरू चाहिँ बर्क एप्लिकेसनबाट पनि अहिले फ्री चलिरहेको छैन। बर्क एप्लिकेसनबाट तपाईँले चाहिँ नेपालको कुनै ठाउँमा पनि पैसा पठाउनु भयो भने तपाईँलाई फ्रीमा पैसा जान्छ, तपाईँको 1 रुपियाँ लाग्दैन अहिलेको लागि है। अब पछि पछि के हुन्छ भने त्यो थाहा भएन, अहिलेको लागि चाहिँ फ्री छ है। यो बर्कको लागि पनि, बर्कको पनि मैले एउटा भिडियो बनाउने छु। सो देखिसक्नुभयो साथीहरू, हजुरहरूलाई चाहिँ मैले कसरी मोबाइल रिचार्ज हुन्छ भने नेपालसम्म तपाईँले चाहिँ जसरी मैले गरेँ त्यसरी नै हजुरहरूले चाहिँ रिचार्ज गर्नु होला। हजुरहरूलाई चाहिँ पैसा पनि हजुरको चाहिँ सेभिङ हुन्छ होइन। त्यसरी चाहिँ हजुरहरू चाहिँ साउदीबाट चाहिँ मोबाइलबाट, साउदीको नम्बरबाट चाहिँ आफ्नो मोबाइलमा चाहिँ नेपालको मोबाइलमा रिचार्ज नगर्नु होला। त्यसरी हजुरलाई धेरै धेरै घाटा लाग्छ होइन। आफ्नो नेपालको ब्याङ्कमा पैसा ट्रान्सफर गर्नुहोस्, 50 रियल गर्नुहोस् होइन, 50 रियल गर्नु, 50 रियल गरेपछि त्यसबाट 1000 1500 कति नेपालको रिचार्ज गर्न चाहिँ त्यसरी रिचार्ज गर्नुहोस्, हजुरहरूलाई फाइदा, धेरै फाइदा हुन्छ। यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो भने सेयर गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु, अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला, किनभने मेरो यो न्यू च्यानल हो है। अनि यस्तै यस्तै अरू अरू भिडियो पनि मैले ल्याइरहेको छु, हजुरहरूलाई जानकारी गराइरहेको छु। सो यदि मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला। भोलि फेरि न्यू भिडियोको साथमा हाजिर हुनेछु। अहिलेको लागि हस्, धन्यवाद, बाई बाई।